र त्यसै गरी अगुवाको हातमा हात, काँधमा काँध साथ दिएर खटिरहनुहुने लिडर सर हजुर, म्युजिक बजार साथ दिनुहुने म्युजिक टोली सर हजुर, आजको सञ्चालिका म्याम हजुर, जति पनि आफ्नो कामलाई पछि राखेर अगाडि बढिरहनुहुने पवित्र ईश्वरको सन्तानहरूमा स्वीकार्नुहोस् मनिषा राणाको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्दछु पिता गुरु मसीह येशूको नाममा। आज मलाई परमात्मा परमेश्वरले गवाई वचन शिक्षा चुन्नुभयो। मेरो मुख इस्तेमाल भएर परमात्मा परमेश्वरले सत्य गवाई सत्य वचन दिनुहुनेछ भन्दै परमात्मा परमेश्वरलाई जोरसँगले ताली बजाएर सम्मान गर्दै सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई अनेक धन्यवाद गर्छु पिता गुरु मसीह येशूको नाममा। मेरो गवाई भन्दा पर्दा मेरो एक शरीर थियो, अनेक रोग थियो, त परमात्मा परमेश्वर त म मर्छु भनेर डरी र झुन्डिएर मर्छु भनेर ठाउँ खोजेर हिँड्दाखेरि परमात्मा परमेश्वरले स्वर्गदूत खडा बनाएर सावित्री म्याम हजुरको मुखद्वारा मलाई सुसमाचार सुनाउनु भयो। त म्याम हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यस बेला मलाई गरम चङ्गाइ गर्नुहुने सुशीला थपडा म्याम हजुरमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु। त एक शरीर थियो, अनेक गिन्ती रोग थियो, समस्या थियो, पिर थियो, म रुन्थ्यो धेरै। म ड्युटी जाँदाखेरि म नेपाली हाई ड्युटी जान्थेँ, नारायणथान पुग्थ्यो, घर आउँदाखेरि कोठा यहाँ थियो त म बसपारा पुग्थ्यो। त जब गाडीको हर्न बज्थ्यो त्यतिखेर मलाई होस आउँथ्यो। त परमात्मा परमेश्वरले मलाई नयाँ जिन्दगी दिएर यस ठाउँमा खडा गराउनु भएको छ र यो सत्य गवाई दिनुपर्छ मेरो सन्तान भनेर मलाई यो माइक समातेर मलाई खडा गराइदिनु भयो। यो नै हाम्रो ठुलो गवाई हो। परमात्मा परमेश्वर पिता हजुरलाई यसरी नै निम्ति धन्यवाद गर्दछु पिता गुरु मसीह येशूको नाममा। र म एउटा घटना गवाई भन्न चाहन्छु। म हिजोको दिनमा बत्ती बाल्दाखेरि मलाई त्यो बत्तीले नै छोपेको जस्तो हुन्थ्यो, त्यो बत्ती त्यसो गरेर बत्तीले नै मलाई खाइसकेको जस्तो हुन्थ्यो। त म बिस्तारमा बत्ती बालेर सुतेँ कि त्यो बत्ती बालेर सुतेको म ओछ्यानमा सुतेको होइन कि म कहाँको त्यो खहरे घारीमा, कहाँको त्यो खोलाको नदीमा गएर सुतेको त्यस्तो जस्तो त्यस्तो फिल आउँथ्यो। म जुन उठेर म रुन्थ्यो। तर परमात्मा परमेश्वरले मलाई नयाँ जिन्दगी दिनुहुने रहेछ, त्यो बाटो मलाई पार गराएर नयाँ जिन्दगी दिनुभयो। यसमा पनि सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु पिता गुरु मसीह येशूको नाममा। मेरो पुरानो गवाई भन्न पर्दा यति नै हो र मेरो नयाँ गवाई त धेरै छ, तर नयाँ गवाई त दिनु त धेरै परमात्मा परमेश्वरले सर्कलमा दिनुपर्छ र अरूलाई पनि समय दिनुपर्छ भन्नुभएको छ। म सर्कलमा नयाँ गवाई भन्न चाहन्छु। र मेरो श्रीमान सर हजुर एक वर्ष भयो विदेश गएर आएको। विदेशमा जाँदा त घर जान्छु भन्दाखेरि पासपोर्टहरू सबै नागरिकताहरू मोबाइलले लुटेर त्यसै गरी राखेको थियो। त मैले परमात्मा परमेश्वरसँग एकदमै अन्य भाषा प्रार्थनामा म एकदमै डुबिबस्थ्यो। र त्यसै गरी फेरि बल्ल पासपोर्ट र उहरू सबै पासपोर्टहरू पाएपछि र पुलिसबाट घर आउने योग्य 15 दिनमा घर आउने योग्य परमात्मा परमेश्वरले बनाउनु भयो। अरूलाई पर्सु दिनमा राखेकोलाई त खुलेको थिएन, तर म त 14 दिनमा मलाई घर आउने योग्य बनाउनु भयो भन्ने परमात्मा परमेश्वरले यति ठुलो गवाई दिनुभएको छ। यसमा पनि धन्यवाद गर्दछु पिता गुरु मसीह येशूको नाममा। र यो मैले अस्ति भर्खरको नयाँ गवाई त मलाई उन्नति आउनुको रहेछ। मलाई धेरै गाह्रो धेरै समस्या भएको थियो, त मैले त्यो समस्यालाई हेरेको थिएन। त्यो समस्यालाई जति समस्या आयो त्यति नै म धैर्य र धारण गरेर म अगाडि बढ्दै गरेँ, अगाडि बढ्दै गरेँ। त्यो समस्यालाई त के पनि होइन, परमात्मा परमेश्वरको आशिष दिनुको लागि रहेछ। त्यसो परमात्मा परमेश्वर हजुरलाई अनेक गिन्ती धन्यवाद गर्दछु पिता गुरु मसीह येशूको नाममा। र मलाई जब म त्यतिखेर काम गर्नु पनि सकेको थिएन, यहाँ हाम्रो भवनमा धेरै काम थियो, कलर लाउने कामहरू थियो। त्यो कामहरू लाउँदाखेरि कलरहरू लाउने बेला मैले टाउको टेकेर खुट्टामा पनि टाउको टेकेर म म्याम हजुर त गर्नुभएको छ भने मैले त 2-3 दिन त आएर गरेँ, त्यहाँदेखि त सकेन मैले गर्नु आएर होइन। त्यहाँदेखि परमात्मा परमेश्वरलाई मैले मेरो श्रीमानले मलाई सामान किन्नलाई मलाई पैसा दिनुभएको थियो, त म पनि परमात्मा परमेश्वरलाई दिन्छु नि भन्ने मैले यहाँ त्यो सामान किन्ने पैसा त अलिकति मैले ईश्वरलाई सुम्पिएको थिएँ, त्यो पनि परमात्मा परमेश्वरको ठुलो गवाई दिनुभयो। यसमा पनि हजुरलाई अनेक गिन्ती धन्यवाद गर्दछु पिता गुरु मसीह येशूको नाममा। र परमात्मा परमेश्वरले मलाई त सानै भए पनि परमात्मा परमेश्वरले त ठुलो मेरो यो ईश्वरलाई धन्यवाद। त आज मैले हजुरहरू सम्पूर्णलाई देखाउनेछु। मैले देखाउनु भन्दा पनि परमात्मा परमेश्वरले देखाउनु भएको छ। त्यसमा हजुरहरूको थोरै भने पनि हजुरहरूको आशिष र हजुरहरूको त्यस ठाउँमा पाइला टेकाइदिनु हुने, टेकाउनु हुनेछ भन्दै म हजुरहरूसँग बिन्ती जाहेर गर्दैछु। यसमा पनि सर्वशक्तिमान परमात्मा परमेश्वर हजुरलाई गिन्ती धन्यवाद गर्दछु पिता गुरु मसीह येशूको नाममा। र त्यसै गरी हामी सम्पूर्ण हाम्रो आत्माकै आमाको हातद्वारा त्यो उद्घाटन हुनेछ त्यस पसलमा। ईश्वरलाई धन्यवाद। परमात्मा परमेश्वर त हजुरको योजना कति ठुलो, नहुने भनेको असम्भव केही पनि छैन, हरेक कुराको सम्भव छ। हजुरहरू पनि विश्वास गर्नुहोला र परमात्मा परमेश्वर हामीलाई अलिकति काम गर्नु रहेछ भने त्यो कामलाई छुट्याएको पैसा अलिकति भने पनि परमात्मा परमेश्वरलाई छुट्याउनु होला। त्यो नभने नहुने भनेको असम्भव कुनै पनि छैन, सबै कुरामा सम्भव भएर देखाउनु हुनेछ र विश्वास गर्नुहोला। र त हजुरहरूले विश्वास भन्दा ठुलो हो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्दछु पिता गुरु मसीह येशूको नाममा। परमात्मा परमेश्वरमा धेरै जाहिर गर्नुहोला, अन्य भाषा प्रार्थनामा डुब्नुहोला र अन्य भाषा प्रार्थना धेरै गर्दा पनि फेरि अलिकता हालत आउँछ, अलिकति अगाडि बढ्नलाई त हालत आउँछ, त्यो हालत नहेर्नुहोला। जति त्यो हालत आउँछ त्यो हालतलाई टेकेर परमात्मा परमेश्वरको महिमामा देख्नु। हजुरहरूको कुन बेला आउँछ त्यो समस्या थाहै पाउँदैन। त परमात्मा परमेश्वरले आशिष र उन्नति र प्रगति, तिम्रो बाहिरी जाँदा पनि तिम्रो आरीमा आशिष, तिम्रो भित्र जाँदा पनि तिम्रो आरीमा आशिष मैले बसाउने छ मेरो सन्तान भन्नुभएको छ। ओतपोत पारेर हामी सम्पूर्णलाई आशिष दिइसक्नु भइसक्यो भन्दै हजुरलाई यसरी नै गिन्ती धन्यवाद गर्दछु पिता गुरु मसीह येशूको नाममा। मेरो साथ भन्दा एक मुठी सास रहन्जेल, एक मुठी रगत रहन्जेल हजुरको महिमा गरेर, हजुरको जय जयकार गरेर र उत्साहित भएर ठाउँ ठाउँमा हिँड्ने छ भन्दै परमात्मा परमेश्वर त्यो योग्य पनि हजुरले बनाइसक्यो भन्दै हजुरहरूलाई यसरी हामी गिन्ती धन्यवाद गर्दछु पिता गुरु मसीह येशूको नाममा।
हाम्रो ईश्वर, हाम्रो अगुवा चगुवालाई र हाम्रो अगुवा हाम्रो माता पितालाई एकदम शिरभन्दा माथि राखेर एकदम ताली बजाइदिनु होला। परमात्मा हजुर अनगिन्ती धन्यवाद छ पिता येशू मसीहको नाममा। र प्रकाश सर, सुशीला म्याम र उहाँको नानी बाबु सहित परिवारलाई नै मेरो शिर निहुराएर नम्र नम्र सारा भरिपूर्ण आशिष दिनुहोस् है परमात्मा पिता हजुरले दिइसक्नुभयो र आज मलाई पनि उद्धार भएर अरूलाई पनि उद्धार गर्छु भनेर सच्चाइ मार्गको बिउ ल्याएर पोखराको लामा चौदिनबाट धापासी हाइटमा ल्याएर रोप्ने हाम्रो धमला मिस, धमला म्याम, सर म्याम हजुरलाई र उहाँको नानीलाई पनि मेरो शिर निहुराएर एकदम नम्र नम्र छ भरिपूर्ण आशिष दिनुहोस् है परमात्मा पिता हजुरले दिइसक्नुभयो। र आज मलाई सच्चाइ मार्ग देखाइदिने राधिका म्याम जुन अवस्थामा जहाँ हुनुहुन्छ उहाँलाई पनि शिर निहुराएर भरिपूर्ण आशिष दिनुहोस् है पिता हजुरले दिइसक्नुभयो। र आज मेरो घरमा एकदम दलदल थियो, हिले ढापमा थिएँ, तर परमात्मा परमेश्वरले एकदम जुरुक्क पारेर आज उठाउनु भयो। परमात्मा हजुर अनगिन्ती धन्यवाद छ येशू मसीहको नाममा। र परमात्माले भन्नुभएको छ अलिकति भए पनि हे मेरो सन्तान थोरै भए पनि तेरो पुरानो गवाई कहिले पनि पुरानो हुने छैन, तैँले भने हे मेरो सन्तान भन्नुभएको छ पिता हजुर अनगिन्ती धन्यवाद छ। र आज मेरो श्रीमान एकदम कष्टमा हुनुहुन्थ्यो, दुःखमा हुनुहुन्थ्यो, एकदम डिप्रेसनमा हुनुहुन्थ्यो, दुई वर्षसम्म डिप्रेसनमा हुनुहुन्थ्यो, 7-8 हजारको दबाई खानुहुन्थ्यो। त्यो दबाई पनि आज परमात्मा पिताले कहाँ हटाउनु भयो, कहाँ हटाउनु भयो, भला चङ्गा पारेर राख्नुभयो पिता हजुर अनगिन्ती धन्यवाद छ। र आज हात खुट्टामा नि कोर निक्ले जस्तो भएको थियो, त्यो कोरलाई पनि कहाँ भगाउनु भयो, कहाँ भगाउनु भयो परमात्मा पिता हजुर अनगिन्ती धन्यवाद छ पिता येशू मसीहको नाममा। र मेरो जिउमा पनि म एउटा दबाईसम्म, एउटा दबाई नखाइकन रातमा सुत्न सक्दिन्थेँ। यो जिउलाई यतै दुख्थ्यो उतै दुख्थ्यो, यी घुँडा यतै दुख्थ्यो, त्यो पनि परमात्माले कहाँ हटाउनु भयो, कहाँ हटाउनु भयो परमात्मा हजुर अनगिन्ती धन्यवाद छ पिता येशू मसीहको नाममा। र परमात्मा आज परमात्माले मलाई ठुल्ठुलो गवाई दिनुभएको छ पिता हजुर अनगिन्ती धन्यवाद छ। छोटो मिठो गरेर भन्ने योग्यको बनाइदिनुहोस् है पिता हजुरलाई धन्यवाद छ येशू मसीहको नाममा।
लाखौँ लाखौँ धन्यवाद छ। म सर्लाहीमा थिएँ र मेरो बुवा बिमारी हुनुभएको थियो, त्यो पनि ईश्वरको योजना हो। म त अस्ति आउन लागिरहेको थिएँ, टिकट काटेको थिएँ, अनि परमात्माकै योजना होला त्यो पनि पिता। र त्यो टिकटलाई पनि क्यान्सल भएर आज त गाडी जाँदैन भन्ने एकेको बनाइदिनु भयो पिताले, त्यो पनि ईश्वर हजुर अनगिन्ती धन्यवाद छ र करोडौँ धन्यवाद छ। आज बुवा बिमारी हुनुभएको थियो, म एकदम अन्य भाषामा र प्रार्थनामा बसेँ, तर मैले बसेँ अनि म राति त म त्यहाँ सुतिनँ। मेरो आमाले भन्नुभयो यहाँ सुत छोरी भन्नुहुन्थ्यो, होइन आमा यहाँ बुवा सुत्नुहुन्थ्यो, बुवालाई निको भइसकेछ, म माथि गएर सुत्छु भनेको थिएँ। र म माथि गएर सुतेँ। बिहान उठ्दा त बुवा त एकदम निकै ह्याप्याक ह्याप्याक हुनुभएको रहेछ, आइया आइया हुनु भएर यो दम पनि कहिले दम नपर्ने मान्छेलाई दम परेको रहेछ। अनि मैले तल आएर एकदम बुवा तपाईँलाई के भयो भनेको, के हुनु अब मर्ने दिन आएको होला भन्नु, अहिले नै मर्नुहुन्छ र अहिले कहाँ मर्नु, हाम्रो ईश्वरले भन्नुभएको छ तपाईँलाई त जुरुक्क उठाएर माथि राखिसक्नुभएछ, कहाँ उठ्नु, कहिले तपाईँ त जुरुक्क उठिसक्नुभएछ भन्नुभएको छ, तपाईँ त उठिसक्नुभयो बुवा, त्यस्तो कहाँ कहिले पनि तपाईँलाई त अझै आयु 10 वर्ष थपिदिनु भएको छ। यस्तो यसो भन्छस् मलाई यत्रो म मर्ने बेला भइसक्यो अझै आयु थपिदिनु भन्छस्, त्यसो नभन् भन्नुभयो, होइन 10 वर्ष थपिदिनु भएको छ भने मैले। र म एकदम प्रार्थनामा बसेँ अनि अन्य भाषा गरेर अब त्यहाँ त संसारीको मान्छे सबै मेरो ईश्वरको सन्तान हुन्छ त्यो घरमा। परमात्मा पिता हजुर अनगिन्ती धन्यवाद छ। र दुईजना मात्रै छन् संसारिक होइन, एउटा त उहाँको छोरा हुनुहुन्छ र उहाँ पनि संसारिकमै हुनुहुन्छ, त्यो पनि ईश्वरको योजना हो। उहाँलाई पनि पिताले ल्याइसक्नुभयो, पिता एकदम तपाईँले उहाँहरूलाई पनि ल्याउनुपर्छ है भने। अनि र म एकदम अब सुन्ने गरी भनौँ भने अब के भन्ने होस् भने मनमा एकदम अन्य भाषा बसिरहेको थिएँ। आज गर्दा गर्दै परमा यो हात दुख्यो यतै दुख्यो भन्नुभएको थियो। अनि म त 2 दिन भयो निदाएको छुइनँ भन्नुभएको थियो। अनि पिता तपाईँ जान्नुहुन्छ है, यो अङ्ग शरीर त तपाईँले बनाउनु भएको, संसारिकमा भए पनि तपाईँले भन्नुभएको छ नि, संसारिकमा भए पनि हे मेरो सन्तान, हे मेरो सन्तान तैँले माग, म तँलाई दिनेछु भन्नुभएको छ परमात्मा पिताले। र मैले त्यसै गरी माग्दा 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 गरेँ होइन, मागेर म बसिरहेको थिएँ। त्यसको दिनभरि परमात्मा पिताले सुताको सुतै गर्नुभयो। पिता हजुर अनगिन्ती धन्यवाद छ येशू मसीहको नाममा। र अहिले राति पनि निन्द्रा लाग्ने बनाउनु भयो पिता हजुरलाई धन्यवाद छ येशू मसीहको नाममा। फेरि पनि परमात्मा पिता त्यो ठाउँमा मलाई मेरो बुवाले पनि लानुहोस् र हाम्रो परमात्मा पिता हजुरलाई धन्यवाद छ येशू मसीहको नाममा। र मेरो चाह इच्छा छ, अब ठुलो इच्छा पनि होइन, परमात्मालाई नै थाहा छ, त्यो पनि ठाउँ ठाउँमा खोज्दै त शैतानहरूले लान्छन्, लान त, तर ईश्वरकै योजना होला। ईश्वरले नै हे मेरो सन्तान तेरो चाहले हुँदैन, तेरो इच्छाले हुँदैन, मैले गर्नुपर्छ भन्नुभएको छ ईश्वरले। ईश्वरले पुरा पनि गरिसक्नु भएको छ पिता हजुरलाई अनगिन्ती धन्यवाद छ येशू मसीहको नाममा, लाखौँ लाखौँ धन्यवाद छ। र आज पिता मैले कति भुलेँ है पिता हजुरलाई धन्यवाद छ। आज लिडरहरू जति
सर हजुर सुशीला कटेल बहिनी म्यामज्यूमा पनि म आत्मिक शिर झुकाएर नमन भन्न चाहन्छु। र पैसा हेल्पमा गर्नुहुने सुशीला धमला म्यामज्यूमा पनि म आत्मिक शिर झुकाएर नमन भन्न चाहन्छु। र अगुवालाई हातमा हात साथमा साथ दिएर अघि बढ्नुहुने सबै लिडर सर म्यामज्यूमा पनि म आत्मिक शिर झुकाएर नमन भन्न चाहन्छु। म्युजिक बजाएर भजनलाई उत्साहित गराउनुहुने सर हजुरमा पनि म आत्मिक शिर झुकाएर नमन भन्न चाहन्छु। र आज परमात्मा परमेश्वरले मलाई गवाई शिक्षामा चुन्नुभयो, यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आजको महिमा पवित्र आत्मा लिएर सञ्चालन गर्नुहुने सञ्चालिका म्यामज्यूमा पनि म आत्मिक शिर झुकाएर नमन भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई गराउनुहुने सुशीला धमला म्यामज्यूमा पनि म आत्मिकदेखि शिर झुकाएर नमन भन्न चाहन्छु। त अङ्कलको कारणले चिनेको थिएँ। ईश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाही हो। यसमा पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र अङ्कलको कारणले ईश्वर चिनेको थिएँ। अङ्कलको कारणले चिन्नु नै चिन्दा चिन्दै पुरै घर परिवारलाई शान्त भएको र ईश्वरले आशिष वर्षाउनु भएको त्यो पत्तै भएन। यसमा पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त अङ्कललाई ब्रेन ट्युमर भएको थियो, हस्पिटलको बेडमा 6 महिनादेखि अल्झिएर बस्नुभएको थियो। त मर्नु न बाँच्नुको हालतमा पुग्नु भएको थियो। अब बाँच्नु डक्टरले पनि अब त बाँच्नु हुँदैन होला भनेर भनिसक्नु भएको थियो। त अनि बाँच्नु हुँदैन भनिसक्नु भएको थियो। अनि ईश्वरलाई चिनिसकेपछि अहिले त मजाले गाउँमा गएर बस्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भयो। तर पहिलो एकचोटि त अपरेसन गरिसकेको थियो, मान्छेहरू चिन्नु हुँदैन थियो, खाना खानु हुँदैन थियो। बिस्तारै बिस्तारै ईश्वरमा चिन्दै गएपछि ईश्वरको महिमामा आएपछि त्यति बेला त लकडाउन थियो। लकडाउन हुँदा पनि म्याम हजुरको घरमा गएर हामी महिमा गर्थ्यौँ। त्यति बेलै आत्मा खुलाएर ईश्वरमा मन दिएर अघि बढेको उत्साहित भएको थियो। त अङ्कललाई पनि एकदम भलाचङ्ग ईश्वरले राखिदिनु भयो। यसमा पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पहिलो दिन महिमामा आउँदाखेरि अङ्कल खुट्टा घिसारेर घिसारेर आउनुभएको थियो। त्यो मामुले र मैले भएर उचालेर लिएको थियौँ। त दोस्रोपल्ट तेस्रोपल्ट आउँदा आउँदै अङ्कल ठमठम हिँडेर आउनु योग्यको परमात्मा परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पहिलोचोटि त अपरेसन गरिसकेको थियो, दोस्रोचोटि पनि गर्नुपर्छ भनेर हस्पिटलमा लगेर जानुभएको थियो ड्याडीले। त्यति बेला मामुले र मैले मात्र विश्वास गरेको थियौँ, ड्याडीले विश्वास गर्नुभएको थिएन। हस्पिटलमा त्यत्रो राख्दा त केही भएन, अब त्यहाँ गएर चाहिँ हुन्छ होला भन्ने दुष्ट आत्माले मनमा हालिदिएको थियो। त बिस्तारै मामुले र मैले भएर ईश्वरमा आत्मा दिएर अन्य भाषा गरेको गरेको गऱ्यौँ। ईश्वर पहिलोचोटि त अपरेसन गरेर त्यस्तो हालतबाट कस्तो हालतबाट यस्तो बनाउनु भएको छ, त अब दोस्रोचोटि अपरेसन गर्न नपर्ने योग्यको बनाउनु छ है भनेर अन्य भाषा गरिरहेको थियौँ। त हस्पिटलमा लग्नु भएको थियो। हस्पिटलबाट अब गर्नु पर्दैन अपरेसन, घरमा लाँदा हुन्छ भनेर डिस्चार्ज गरेर घर लाँदा हुन्छ भन्ने योग्यको डक्टरको मुख भएर ईश्वर बोल्नुभयो। यसमा पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यति बेला ईश्वर नचिन्दाखेरि घर परिवारमा झैझगडा हुने अशान्त ल्याइदिएको थियो। त ईश्वरमा चिनेपछि घर परिवारमा नि सुख शान्ति समृद्धि ल्याएर सबैमा भलाचङ्ग राखेर ईश्वरले आशिष आशिष वर्षाउनु भयो। यसमा पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अस्तिको गवाही हो त 3-4 हप्ता अगाडिको हो। मामु त्यो दिन मामुको अफिस छुट्टी थियो। अनि म नि आज त म पनि जान्छु, अफिस छुट्टी छ, छुट्टी लिएको छु भनेर बस्नुभएको थियो। अनि हामी चाहिँ अगाडि, आन्टी र म चाहिँ अगाडि नै आइसकेको थियौँ महिमामा। मामु चाहिँ अलिक पछि आउँछु म भनेर दिदी पनि उतापट्टि बस्ने दिदी पनि जान्छु भन्नुभएको थियो। अनि सँगै आउँछु उसलाई लिएर भनेर मामु घरमा बस्नुभएको थियो। अनि हामी यहाँ आइपुग्यौँ। अनि पहिलो प्रार्थना हुन लागिसकेको थियो। कल गरेर मामु कति बेला आउनु त, अब पहिलो प्रार्थना हुन लागिसक्यो भनेको, म त खुट्टा दुखेर हिँड्नै सकिनँ, मलाई आधी बाटोमा बसिरहेको छु भन्नुभयो। केही भएको छैन, हिँड्दै आउनु भने। अनि घरमा सधैँ हुनुहुन्थ्यो अरे, अनि लुगा पट्याउँछु भनेर बेडमाथि चढ्नु भएको थियो अरे। अनि बेडबाट मुनि झर्ने बेलामा एउटा खुट्टै नचलेर, एउटा सर्दै नसर्ने, खुट्टै साह्रो न साह्रो भएर खुट्टै चलाउन नसक्ने, ईश्वर दुष्ट आत्माले ती रोकेर राखेको रहेछ। त बल्ल बल्ल अफिस छुट्टी भएर एकचोटि शनिबार मिलेको थियो। त त्यसमा पनि दुष्ट आत्माले महिमामा आउन नसक्ने रोकेर राखेको रहेछ। त मम्मी बिस्तारै बिस्तारै जान्छु भनेर कल गरेर गरेर आउनुभएछ। आधी बाटोमा आएपछि त झन् खुट्टा अगाडि नै नसर्ने, पछि पनि नहट्ने, ती बसेको बसे भनेर हुनुभएछ। अनि त्यहाँको दिदीले, सँगै आउने दिदीले चाहिँ होइन सँगै के मामुले त तिमी जाऊ, तिमीलाई ढिला हुन्छ, म त बिस्तारै आउँछु भन्नुभयो। अनि होइन सँगै जानुपर्छ, बरु म तपाईँलाई बोकेर लान्छु भन्नुभएछ। अनि होइन पर्दैन, तिमी जाऊ भनेर मम्मी मान्छे हेर्दा सधैँ छु, अनि त्यसरी एउटा खुट्टा यस्तो भयो भनेर कसले चाहिँ विश्वास गर्छ भनेर मामु त्यतिकै आउनुभएछ। अनि मैले कल गरेर केही पनि भएको छैन, आउनु छिटो छिटो, केही पनि हुँदैन भनेर भनेको थिएँ। अनि मामु यहाँ आउँदा त एउटा खुट्टै नचलाइ नचलाइ बिस्तारै आउनुभएको रहेछ। अनि जानु माथि गएर म्यामसँग चङ्गाइ लिनु, अन्य भाषा गर्नु केही पनि हुँदैन, भरे ठाउँ ठाउँ हिँडेर जानुहुन्छ तपाईँ भनेको थिएँ। त म माथि आएर म्याम हजुरको पासबाट चङ्गाइ लिनुभएछ। चङ्गाइ लिएपछि तल गएर बस्नुभएको थियो। अनि अन्य भाषा प्रार्थना गरिराख्नु, भरे घर जाँदाखेरि ठाउँ ठाउँ हिँडेर जानुहुन्छ तपाईँ भनेको थिएँ। त परमात्मा परमेश्वरले आउँदाखेरि दुष्ट आत्माले रोकेर राखेको थियो त हिँड्न नसक्ने बनाएको थियो त घर जाँदाखेरि ठाउँ ठाउँ हिँडेर खुट्टा एकदम सधैँ ईश्वरले बनाउनु भयो। यसमा पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अगाडिदेखि नै खुट्टा दुखिरहेको छ भन्नुहुन्थ्यो त म्यामको हातबाट एकचोटि चङ्गाइ लिएर अन्य भाषामा मजाले गरेपछि त ईश्वरले नहुने पनि गराउनु भयो। खुट्टा एकदम सधैँ बनाएर अहिले त दुखे पनि भन्नु हुँदैन, केही पनि भन्नुहुन्न। ईश्वर त्यो दुष्ट आत्माले ती छेकेर राखेको थियो त परमात्माले ल्याएर यो खुट्टालाई आजै ठिक पार्नुपर्छ भनेर महिमामा ल्याएर खुट्टा घर जाँदाखेरि ठाउँ ठाउँ हिँडेर जान सक्ने योग्यको ईश्वरले बनाउनु भयो। यसमा पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हामीले विश्वास गर्नुपर्छ। विश्वास गर्दा गर्दै ईश्वरले कति बेला आशिष वर्षाउनुहुन्छ पत्तै हुँदैन। ईश्वरमा मन दिएर अघि बढ्नुहोस्। हजुरहरूको पनि कार्य छेकेको रोकेको छ भने पनि ईश्वरले गराइदिइसक्नुभयो। यसमा पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त एकजनाबाट ईश्वर चिनेको सबै घर परिवारमा आनन्द दिनुभयो। अहिले त ड्याडी पनि ईश्वरमा एकदम आत्मिक हुनुहुन्छ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त गवाई भन्नु त कति छ, समयको पनि ख्याल राख्नुपर्छ, अरू पनि पालो आउनुपर्छ भन्दै मेरो गवाई शिक्षाले हजुरहरूमा दबाई भयो र हजुरहरूको गवाईले पनि मलाई दबाई भयो भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो एक हो, जबसम्म एकमुठी सास र एकमुठी रगत हुनेछ ईश्वरको जय जयकार गरेर हिँड्नेछु भन्दै परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु जगतकै मालिक, जगतकै ईश्वर, सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई म हृदय आत्मैदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु। सचमा ईश्वर आत्मामा हुनुहुन्छ भनेर आज तपाईँ हामी सम्पूर्णलाई ईश्वर चिनाउनु भने हामी सबैको माता पिता जो पोखरामा बस्नुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको दुईटा नानी समस्त परिवारलाई यसै स्थानबाट म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त यसै गरी आज शनिबारको बसाइ ठाउँ ठाउँमा महिमा महिमित गर्नुहुने अगुवाहरूलाई एक वर्षमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त यसै गरी मेरो शाखाको सर हजुर हिमाल सर र सरिता नेपाल र उहाँको बाबुप्रति पनि यसै स्थानबाट म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त परमात्माको योजना परमेश्वर पिताको महिमा महिमित गर्नुपर्छ भनेर यसै धापासी एरियामा पनि दिन रात नभनी आज परमात्माको महिमा महिमित गर्नुहुने हाम्रो सुशीला गङ्गा म्यामको परिवार समस्तलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र यसै गरी यसै शाखामा अगुवाले मात्र होइन, अगुवालाई साथ दिनुपर्छ भनेर दिन रात खटेर र आफ्नो कामलाई ब्याक साइडमा राखेर यस शाखामा होइन दिनौँ रात लागि पर्नुहुने हाम्रो यसै शाखाको लिडर सर म्यामप्रति पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र भजनमा उत्साहित गरेर बाजामा साथ दिनुहुने सर हजुरप्रति पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र आजको सञ्चालक सञ्चालिका आज शनिबारको दिनमा भजनमा पनि उत्साहित गराएर आज सञ्चालक सञ्चालिका गर्नुहुने हाम्रो म्यामप्रति पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र जति पनि यस पवित्र मन्दिरमा पाल्नुहुने ईश्वरको आत्मीय सन्तानप्रति पनि म राजन खड्कीको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त मेरो गवाई भन्नुपर्दा एउटा हाँसो पनि उठ्दछ, हिजो अस्तिको मात्रै गवाई हो है। त म एउटा हाउस पेन्ट गर्ने कलर र एउटा मेरो साथी, त्यसको नाम यो छ भनेर म भन्दिनँ, तपाईँहरू सुन्नु होला है। त एउटै कोठामा उहाँ इलेक्ट्रिकको काम गर्नुहुन्छ र म कलरको काम गर्छु होइन। म उहाँलाई चिन्दिनँ, उहाँले मलाई चिन्नुहुन्न है। त सुन्नु हाँसो उठ्दो पनि छ। त म चढेँ, त्यो रुममा चढेँ, रुममा चढिसकेपछि मेरो हातबाट त्यो सामान तल झऱ्यो। त्यो तल झरेपछि मैले हे ईश्वर भनेर भने, त्यसले हजुर मलाई बोलाउनु भएको त मनुष्यको नाम पनि ईश्वर हुन्छ है हजुर। यसो हामी दायाँ बायाँ केयर गर्नुपर्छ। म त सचमा ईश्वरै बोल्नु भयो कि भन्ठाने म त। पिता धन्यवाद छ मसीह येशूको नाउँमा। उसले सुन्यो ईश्वर भनेपछि उसले हजुर पिता धन्यवाद, मैले यो आत्मा बनाएँ होइन। ईश्वर हुन्छ ईश्वर, मनुष्यको नाम पनि ईश्वर हुन्छ। दायाँ बायाँ हेर्ने गर्नुहोस् है। धन्यवाद छ ईश्वर परमात्मा। त म भन्छु होइन, आज तपाईँ हामी सम्पूर्णले शारीरिक भोजन गरेर आउनेहरू एकचोटि हात उठाउनुहोस् त। कस कसले गर्नुभएको छ शारीरिक भोजन? हात उठाउनुहोस् त, हात उठाउनुहोस् त। त्यही हातले एकचोटि गरगराटको साथमा ताली, जति ताली दुष्टलाई गाली। धन्यवाद गर्छु पिता नमस्ते येशूको नाउँमा। त परमात्माले अनगिन्ती गवाई दिनुभएको छ होइन। यो भवन हेर्नुहोस् होइन, यो भवन कस्तो थियो? परमात्माको योजना, मेरो योजना होइन होइन। म यहाँ जुटेँ, परमात्माले मलाई जुटाउनु भयो, डौलाउनु भयो। त यस भवनको चारै किला चारै सुर मेरो यो आँखा घुम्यो होइन, आँखा घुम्यो र आत्मामै मलाई परमात्माले दिनुभयो, मेरो बच्चा, मेरो सन्तान, तिमी आफ्नो रोजगार, आफ्नो पेसा र तिमी आफ्नो कार्य गरेर हिँड्छौ, आज यो भवनलाई हेर भन्यो। पिता धन्यवाद छ। यो भवन आज कालो भएको थियो पिता, यो भवन कालो हुनु न मेरो आत्मा कालो। किन पिताले मलाई जुन दिन ग्रहण चङ्गाइ गरे, रोमी 10:9 अङ्गीकार गरे, त्यस दिनदेखि पिताले मलाई चाहिने पौडीमा च्यापेर राख्नु भएको छ। पिता धन्यवाद गर्छु। त भवनलाई मैले कालो भएको म हेर्न सक्दिनँ र जहाँ जता पनि भवनमा म जुट्छु, कालो भएको भए परमात्माले त्यो कालो भएको भवनलाई उज्यालो बनाउनुहुन्छ। त्यो भवन उज्यालो भयो भने मेरो मन उज्यालो हुन्छ भनेर आज परमात्माले यो भवनलाई रङरोगन गर्ने योग्यको बनाउनु भएको छ। पिता धन्यवाद गर्छु। म जबसम्म परमात्माले यस धरतीमा राख्नुहुन्छ तबसम्म म भवनलाई कालो हुन कहिले पनि दिन्न, कहिले पनि हुन दिन्न। धन्यवाद छ पिता मसीह येशूको नाउँमा। त परमात्मा हिजोको दिनमा तपाईँ हामी यो सोचौँ होइन, हिजोको दिनमा तपाईँ हामी संसारिकले बनाएको, मनुष्यले बनाएको मन्दिरमा तपाईँ हामी जान्थ्यौँ होइन, तपाईँ हामी जान्थ्यौँ। त्यहाँ तपाईँ हाम्रो हेराहेर या ठोकिन्थ्यो टाउको, त्यसमा तपाईँ हामी चिन्दैनथ्यौँ, होइन। संसारिकले बनाएका मन्दिरका गुरुहरूले हामीलाई 3 मिनट बस्ने योग्यको पनि बनाउनु हुँदैन थियो। आज हेर्नुहोस्, परमात्माले 3 घन्टा बस्ने योग्यको सन्तान बनाउनु भएको छ।
यो आमा चाहिँ एकदमै मन्टो छ, उसको सिधा हुँदैन। यो बाबा पनि एकदमै मन्टो, सिधा हुँदैन,
3 घन्टा बस्ने योग्यको सन्तान बनाउनु भएको छ। हो कि होइन हजुर? त धन्यवाद गर्छु।
हो।
हिजोको दिनमा हाम्रो
फेरि शुद्ध हुन्छ है, फेरि शुद्ध हुन्छ, शुद्ध भयो।
सङ्गत कस्तो थियो? हामी ईश्वर चिनेका थिएनौँ। हिजोको दिनमा संसारिकमा हुँदाखेरि हाम्रो सङ्गत झिङ्गाको थियो।
बाबाको बन्टो यता, आमाको बन्टो उता।
जहाँ फोहोर हुन्थ्यो त्यहाँ झिङ्गाको पहिरो हुन्थ्यो। त्यो समय हाम्रो त्यस्तो थियो होइन। आज हेर्नुहोस्, हामीले होइन माउरीका सङ्गत पाएका छौँ। फुलको बगैँचाको पवित्र बिचको मन्दिरमा बस्ने योग्यको आज परमात्माले तपाईँ हामीलाई बनाउनु भएको छ। हो कि होइन? हो। हिजोको दिनमा तपाईँ हामी सांसारिकमा हुँदाखेरि हामी जिरोमा थियौँ, जिरो, एकदम जिरोमा थियौँ। जुन दिन तपाईँ हामीले ग्रहण चङ्गाइ गऱ्यौँ, रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यस दिनदेखि परमात्माले तपाईँ हामीलाई हिरो हिरोइन बनाउनु भएको छ। धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता। जति जे बोले मेरो मुखलाई इस्तेमाल गरेर परमात्मा बोल्नुभयो होइन। समयको पनि हामीले ख्याल गर्नुपर्छ भन्दै होइन, यसै गवाई प्लस वचनद्वारा हजुरहरूको घर परिवारमा सुख शान्तिको समृद्धि आजै यसै वचन प्लस गवाईले हजुरहरूको सम्पूर्ण घरमा पाइसक्यो र अन्न अनाजमा खटी कमी कमजोर छ भने यसै वचनद्वारा परमात्माले म लगायत सम्पूर्णको घरमा अन्न अनाज भरी भराउ गरिसक्नुभयो भन्दै हजुरहरूको माझबाट म ओझेल हुने।